सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। भगवान गुप्तेश्वरको पावन चरण कमलमा नमन गर्दै देश विदेशबाट गोरुबथान वेब च्यानललाई हेर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म अन्तर्राष्ट्रिय वैदिक विद्वत परिषदको अध्यक्षको नाताले नमन गर्न चाहन्छु। आज हामी यस पावन भूमि कालेबुङ जिल्ला अन्तर्गत गोरुबथान गुप्तेश्वर धाममा उपस्थित छौँ। आगामी श्रावण 1 गतेदेखि 31 गते, तदनुसार जुलाई 17 तारिकदेखि अगस्त 16 तारिकसम्म भुटान बोर्डर जयगाउँ सुरेश्वर धाममा वैदिक सनातन संस्कृति गुरुकुलममा समायोजित श्री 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 विराट रुद्र महायज्ञ श्रावणी महामहोत्सवको सम्पर्क यात्रामा आज हामी दुईजना श्रद्धेय गुरुजी, सनातन वैदिक गुरुकुलमका संस्थापक प्राचार्यजी र म दुईजना आज हामी यहाँ आइपुगेका छौँ र हाम्रो यस महायज्ञ एक महिना व्यापी रहनेछ। भनौँ पश्चिम बङ्गालमै प्रथमपल्ट 11,000 शिवलिङ्गको पूजन, एक महिनासम्म गङ्गा आरती बनारसबाट आउनुहुने गुरुजीहरूबाट, एक महिनासम्म लक्षवर्तिका प्रज्वलन, 108 गाईको दुधद्वारा भगवानलाई महाअभिषेक र श्रावण 1 गतेदेखि 11 गतेसम्म श्री शिव महापुराण, 11 गतेदेखि 17 गतेसम्म श्री भविष्य महापुराण, 17 गतेदेखि 23 गतेसम्म श्रीलिङ्ग महापुराण, 24 गतेदेखि 27 गतेसम्म श्री गरुड महापुराणको वाचन गरेर 11,000 शिवलिङ्गको पूजन हुनेछ। यस पावन यज्ञमा म त्यस महायज्ञको संयोजकको नाताले, प्रमुख वक्ताको नाताले र अन्तर्राष्ट्रिय वैदिक विद्वत परिषदको ब्यानर मुनि भएको कार्यक्रममा त्यस परिषदको मूल समितिको अध्यक्षको नाताले देश विदेशबाट यो गोरुबथान वेबलाई हेरिरहनुहुने श्रद्धालु भक्तहरूलाई म विशेष निमन्त्रणा गर्दै गोरुबथान वेबलाई पनि म धन्यवाद दिन चाहन्छु। यो महिनाव्यापी हुन गइरहेको श्री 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 विराट रुद्र महायज्ञको विशेष उद्देश्य लक्ष्य भनेको पहिलो लक्ष्य हो सनातन धर्मावलम्बी जहाँ जहाँ हुनुहुन्छ देश विदेशमा, जस्तै भारतमा, भुटानमा, नेपालमा, अस्ट्रेलियामा, अमेरिकामा, क्यानाडामा, न्युजिल्यान्डमा, युकेमा जहाँ जहाँ पनि हुनुहुन्छ उहाँहरूलाई हामीले त्यस यज्ञमा सबैलाई जोड्ने पहिलो हाम्रो लक्ष्य हो। र दोस्रो लक्ष्य भनेको सनातन संस्कृत वैदिक गुरुकुलम जो डुवर्सको भूमिमा पहिलो गुरुकुलम हो त्यसलाई फलाउने फुलाउने र तेस्रो हाम्रो लक्ष्य र उद्देश्य भनेको सनातन वैदिक संस्कृत गुरुकुलमले संस्कृत अध्ययन गराएर समाजमा संस्कार र संस्कृतिको सुरक्षा जगेर्ना गर्न सकोस् भन्ने कामना गर्दै त्यस गुरुकुलमलाई फलाउने फुलाउने र सनातन सांस्कृतिक संस्कारलाई हामीले बचाउने हाम्रो ठुलो लक्ष्य र उद्देश्य हो।
सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। गोरुबथान वेब अनलाइन च्यानल हेरेर बस्नुभयो हुने सम्पूर्ण दर्शकवृन्दहरूमा सादर नमन गर्दै हामी जयगाउँ संस्कृत गुरुकुलम खोक्ला बस्ती सुरेश्वर धामको प्राङ्गणमा चलिरहेको यस महायज्ञको विषयमा प्रचार प्रसार गर्ने क्रममा आज हामी गुप्तेश्वर धाममा छौँ। हामीलाई विशेष सबैलाई थाहा भएकै कुरा हो, संस्कृत भाषा विश्वको भाषाहरूकी पनि आमा हुनुहुन्छ संस्कृत विद्या, र संस्कृतमा मन्त्रहरू छन्। जन्मेदेखि लिएर मरण पर्यन्त सबै संस्कृतमा संस्कार हुन्छन् र संस्कृतलाई केवल हाम्रो मस्तिष्कमा हामीले कर्मकाण्डको भाषा, बाजेहरूको भाषा वा ब्राह्मणको भाषा भन्ने सम्झिने हामीले भुल गरेको हुनाले गर्दा आज संस्कृत उठ्न सकेको छैन, संस्कृत भाषा उठ्न सकेको छैन। र डुवर्स भूमिमा, हाम्रो पुण्य पवित्र भूमि डुवर्स हरियाली भूमिमा एउटा पनि संस्कृत गुरुकुल थिएनन्। सबै धर्मका अनेक प्रकारका धर्म प्रचार प्रसार गर्ने छन्, तर हाम्रो हिन्दू धर्मको, वैदिक सनातन हिन्दू धर्मको एउटा पनि गुरुकुल अथवा संस्कृतको केन्द्र नभएको कारणले गर्दा दुखी भएर आज जयगाउँमा संस्कृत गुरुकुल चलिरहेको छ। त्यो जयगाउँमा भएको संस्कृत गुरुकुल केन्द्र बनोस् र सबैलाई संस्कृत सिकाओस्, भाषा सिकाओस्। आज संस्कृत भारती जस्ता सङ्गठन संस्थाहरू निक्लिएका छन् जसले 10 दिनमा संस्कृत सिकाउँदछ। हामी पनि संस्कृत भारतीका कार्यकर्ता हौँ र गुरुकुल प्रकल्पले पनि ठाउँ ठाउँमा गुरुकुल खोल्ने क्रम गरिरहेको छ। यसै क्रममा जयगाउँको हाम्रो गुरुकुल वैदिक सनातन संस्कृत गुरुकुल एउटा केन्द्र बनोस् भन्ने भावना लिएर यसलाई फलाउन फुलाउनका निमित्त संस्कृतका विद्वान अन्तर्राष्ट्रिय वैदिक विद्वत परिषदका अध्यक्ष पूज्यवर गुरुजी हाम्रा सामनेमा हुनुहुन्छ, घनश्याम शास्त्रीज्यू, र उहाँको अगुवाईमा यसपालि 7वटा देशबाट आउने विद्वानहरूको सम्मेलन एक महिना व्यापी हुनेछ महायज्ञका साथमा। र संस्कृतलाई विशेष गरेर हजुरहरू पनि संस्कृतको प्रेमी हुनुहुन्छ, संस्कृत हजुरहरूलाई चाहिन्छ भने यस गुरुकुलसित जुडेर बस्नुहोला र हामीसित जुडेर बस्नुहोला। एक न एक दिन जसरी भए पनि समय निकालेर यो जयगाउँको संस्कृत गुरुकुलमा, खोक्ला बस्तीको संस्कृत गुरुकुलमा आउनुहोला। किनभने हामीले संस्कृत पढेका छौँ भने हामी आफै मन्त्र जप गर्न सक्दछौँ र जातिवाद, सङ्गठनवाद, धर्मवाद भन्दैन संस्कृतले। जो पनि मानिस आउँछन्, मानिस मात्र नभएर पहिले पहिले सुगाले पनि संस्कृत पढ्दथे। सुगाले संस्कृत पढेको, सुगाले संस्कृत भनेको भागवत ग्रन्थ हो। कागले संस्कृत पढेको रामायण हो, काकभुसुण्डी नाम गरेका थिए। भालुले रामायण सुनाएका थिए, जाम्बवान रामायणमा छन्। बाँदरले रामायण सुनाएका थिए, जो रामायणमा प्रकलित छ। र यी जीव जन्तुहरू पनि भगवानका भक्त हुन्थे र संस्कृतका ज्ञाता हुन्थे। भने संस्कृतलाई हामीले अगाडि बढाउनु पर्दछ भने हामी विशेष गरेर हामी सबैले बुझौँ, राजस्थानको भाषा बोल्दछ भने राजस्थानी भयो, बङ्गालको भाषा बोल्दछ भने बङ्गाली भयो र गुजरातको भाषा बोल्दछ भने गुजराती भयो, तर संस्कृतको भाषा बोल्दछ भने भारतको हुन्छ, यो भारतवासी भनिन्छ। तसर्थ हामीले विशेष गरेर संस्कृत भाषालाई विशेष महत्त्व दिनुपर्दछ। संस्कृत सबैको भाषा होस्, संस्कृत भाषा कण्ठे कण्ठे संस्कृतम भने जस्तो सबैको कण्ठ कण्ठमा संस्कृत होस्, मुख मुखमा संस्कृत होस् र संस्कृतको प्रचार प्रसार गर्ने क्रममा यसपालि यज्ञ गरिँदैछ। यो संस्कृत यज्ञ हो। यो महायज्ञ अरू यज्ञ गरे जस्तो यज्ञ होइन, यो साधारण यज्ञ होइन। यो अश्वमेध यज्ञ, वाजपेय यज्ञ वा हाम्रा यज्ञहरूमा जति पनि यज्ञहरू छन् राजाहरूले गरेका, राम भगवानले गर्नुभएका, त्यस्तो यज्ञमा पर्दछ यो यज्ञ। र यसपालि जयगाउँमा 2 वर्ष त पहिले भइसकेको छ, 3 वर्ष भइसकेको छ। यसपालिको यज्ञको सम्पूर्ण भारा निर्देशनमा अन्तर्राष्ट्रिय वैदिक विद्वत परिषदको निर्देशनमा चल्दैछ र सम्पूर्ण गोरुबथान वेब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हामी जयगाउँ संस्कृत गुरुकुलका तर्फबाट, खोक्ला बस्तीका तर्फबाट, जयगाउँका तर्फबाट हजुरहरूलाई सादर निमन्त्रण गर्दछौँ। साउन 1 गतेदेखि साउन 31 गतेसम्म हुने यस महायज्ञमा हजुरहरू अवश्य आउनुहुनेछ। तन मन धन जनले सेवा गर्नुहुनेछ, संस्कृतको सेवा। हजुरहरूको पनि केही सेवा संस्कृतको छ भने संस्कृत सिक्न मन भए हजुरहरू हामीसित सम्पर्क गर्न सक्नुहुनेछ। र अन्तर्राष्ट्रिय वैदिक विद्वत परिषदको उपाध्यक्ष डुवर्सको शाखाको भएको कारणले र जयगाउँ संस्कृत गुरुकुलमको प्राचार्य भएको कारणले आचार्य ध्रुवश्री गुरागाईका तर्फबाट हजुरहरूलाई सादर निमन्त्रण गर्दछौँ। अस्तु,